नमस्कार। आज चाहिँ EPS topic book chapter 36 बाट वर्णन लिएर आएको छु। पाठ सुरु गर्नुभन्दा अगाडि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गर्दाखेरि कतिको चाहिँ सब्सक्राइब गर्न मिल्दैन, साइन इन भनेर बटन आएको हुन्छ, त्यहाँभित्रबाट भित्र लगइन गरेर चाहिँ सब्सक्राइब गर्नुभए पनि हुन्छ। अब भित्र गर्नलाई अलिकति अल्छी लाग्दो भयो भने यहाँ माथि यो भिडियोमा हेर्नुहोस्, मैले त्यो तपाईँको भिडियोमाथि ओपन ए भनेर आएको हुन्छ। त्यो साइन इन आएकोबाट चाहिँ एकचोटि स्टेप ब्याक गरेर चाहिँ भिडियोमा फेरि जानुपर्ने हुन्छ। भिडियोमा चाहिँ अनि ओपन एपमा क्लिक गर्नुहोस्, अनि क्लिक गरेपछि सब्सक्राइबको बटन आउँछ, सब्सक्राइब गर्न मिल्छ है। त्यसरी है, कतिको चाहिँ सिधै नै मिल्छ, कसैको चाहिँ यसरी साइन इन भनेर आउँछ। त्यस्तो अवस्थामा चाहिँ यसरी गर्न सक्नुहुन्छ। अनि सब्सक्राइब गर्नुभएपछि लाइक, सेयर र कमेन्ट पनि गरिदिन अनुरोध गर्दछु। ल अब हामी पाठ सुरु गरौँ। सामसिप युक्वा, तर उच्चारण सामसिम युक्वा भन्छ है, उच्चारण सामसिप भन्ने पनि सामसिम भनेर उच्चारण गरिन्छ। सामसिम युक्वा थानजङहान मोसुबी छोहाबयो भनेको चिटिक्क परेको दृश्यले चाहिँ राम्रो देखिन्छ अरे, लुगा जुन चिटिक्क लुगा लगाउँदाखेरिको दृश्यले भन्नु खोजेको हो, पाठको शीर्षक हो यो। थानजङहान चिटिक्क अथवा सफा, फोक्चाङ भनेको पहिरन लगाउने तरिका, कपडा लगाउने तरिका, 충고하다 सल्लाह दिनु, 태도 मनोवृत्ति अथवा आचरण, 작업 현장이 복장 कार्यस्थलमा लगाउने लुगा, 어울리다 सुहाउनु, 지퍼 चेन अथवा फस्नर ज्याकेटको चेनको बारेमा, 목까지 घाँटीसम्म, 올리다 माथि सार्नु अथवा माथि उठाउनु, 불편하다 असुविधा हुनु, 그렇다 त्यस्तो हुनु, 이렇다 यस्तो हुनु, 작업 काम अथवा डिउटी, 안전하다 सुरक्षित हुनु, 말이 맞다 कुरा मिल्नु, 모습 दृश्य, 처음이라 पहिलो पटक भएर अथवा पहिलो पटक भएकोले भन्ने अर्थमा आउँछ, 익숙하다 बानी पर्नु, 작업복 काम गर्दा लगाउने ड्रेस, युनिफर्म इङ्ग्लिसबाट आइदिएको यो, 단정하다 चिटिक्क लगाउनु, 깔끔하다 सफा हुनु, 단추를 잠그다 ढाक लगाउनु, 단추를 풀다 ढाक खोल्नु, 지퍼를 올리다 चेन माथि सार्नु, 지퍼를 내리다 चेन तल झार्नु, 넥타이를 매다 टाई बाँध्नु, 넥타이를 풀다 टाई खोल्नु, छिमजाक खाँदा अनुभव गर्नु, ख्यङहम र छ्यामको फिसुदानमालो है। 판단하다 निर्णय गर्नु अथवा न्याय दिनु, थुकथुक खाँदा खुट्टाले टुक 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 त्यसरी लात्ती हान्दै हिँड्नु, तदुल्दा हल्ला हुनु, चाजुङ नादा दिक्क लाग्नु, चोकुमसिक अलिकतिको दरले थोरै मात्र भए पनि भन्नु खोजेको, 예의가 있다 शिष्टता हुनु, 예의가 없다 शिष्टता नहुनु भनेको ठुलो मान्छेको अगाडि पनि चुरोट खाँदै हिँड्ने, त्यो चाहिँ ठुलो मान्छेसँग पनि ठाडो भाषामा बोल्ने, त्यसलाई भन्छ शिष्टता नहुनु। फानमारुल हादा ठाडो भाषा बोल्नु, चोन्देनमारुल हादा अथवा नोफिमाल हादा आदरार्थी भाषा बोल्नु, त्यो रेस्पेक्ट गरेर शिष्ट भाषा बोल्नु, छन्जुङ हादा अथवा छन्ग्यल हादा, छन्ग्यरादा हुन्छ सम्मान गर्नु, फेरे हादा अथवा याङ्बो हादा आदर गर्नु अथवा ठाउँ खाली गरिदिनु पनि हुन्छ। जस्तै आफू सिटमा बसिरहेछ, आफूभन्दा वृद्ध आयो अथवा अपाङ्ग कोही मान्छे आयो भने गाडी र ट्रेनतिर ठाउँ छोडिदिनलाई चाहिँ फेरे हादा अथवा याङ्बो हादा भनिन्छ। हुन त हुन्छ त्यहाँ वृद्धको सिट, महिलाको सिट, सुत्केरी महिलाको सिट, प्रेग्नेन्सी महिलाको सिट, अपाङ्गको सिट सबै हुन्छ, तर पनि कहिलेकाहीँ त्यो ठाउँ फुल भएको अवस्थामा अरू ठाउँ आफूले छोडिदिनलाई त्यसलाई चाहिँ फेरे हादा अथवा याङ्बो हादा भनिन्छ। याङ्बो हादा चाहिँ अब कुराकानीमा अरू कुरामा पनि आफूलाई चाहिँ जुन सहमत भइदिएर आदर रेस्पेक्ट गरेर अरूको कुरामा चाहिँ अलिकति मान्यता दिनुलाई याङ्बो हादा भन्ने हुन्छ। छिङछान हादा अथवा ख्याङ्ने हादा प्रशंसा गर्नु। ख्य र्य लेख्दा हुन्छ तर उच्चारण ख्याङ है।
ग आए लगतै र आए, फाचिम ग झुन्ड्याएर आए लगतै पछाडिबाट र आएमा दुईटाकै परिवर्तन उच्चारण चेन्ज हुन्छ। ग को ङ हुन्छ, र को न हुन्छ, ख्याङ्ने हादा हुन्छ है, प्रशंसा गर्नु। हम्बुरु हादा अथवा मुरी हादा मनपरी गर्नु, जथाभावी गर्नु। फिहेरल छुँदा अथवा खेरप्ता हानि गर्नु। फुलफे हादा अथवा फुलफेन हादा असहज हुनु। मुसी हादा अवहेलना गर्नु अथवा व्यवस्था गर्नु। सुसिक हादा परिमार्जन गर्नु, तयार गर्नु भन्ने पनि अर्थ आउँछ यसको, सेन्टेन्स अनुसार अर्थ आउँछ। शिक्षया हालखत पालना, शिक्षा हालखत है, शिक्षा हालखत भनेको पालना गर्नुपर्ने कुरा। सरो एक आपसमा। सिनिप सावन नयाँ कामदार। वैज्ञान राय अथवा विचार। सुलगप्ता अथवा क्षमिता दुईटा फिजितन यो रमाइलो हुनु। खुइजु हाजिरी जवाब। थुल्लेदा गलत हुनु। सिनबालकुन जुत्ताको लेस। वित्साराम सिनियर आफूभन्दा ठुलो पदको मान्छे। आरेत साराम जुनियर आफूभन्दा मुनिको मान्छे। चम्सु प्राप्त अङ्क अथवा स्कोर। नोङ्गप कृषि व्यवसाय। अअप माछा पालन। छेजोअप उत्पादन उद्योग। यङजप वेल्डिङ। मिलिङ छागप मिलको काम, काट्ने अथवा पिस्ने यस्तो हुन्छ मिलको काम। खन्सरप अथवा खन्चुगप निर्माण उद्योग। युथोङप वितरण उद्योग, सामानहरू बनाएर वितरण गर्ने, थेप्पे गर्ने बारेमा, डेलिभरी या पार्सलहरू गर्नेमा कुरियर भन्छ नि त्यसैलाई भन्छ युथोङप। छेफुम फोजाङ सामान प्याकिङ। अल्लुन तुरुन्तै अथवा छिट्टो। फिल्य छुँदा सापट्टि दिनु। खुम्बाङ तत्कालै अथवा भर्खरै। छम्फ ज्याकेट। छङजाङ औपचारिक पोसाक। याङबोक सुट। छिकचाङ यजल कार्यस्थलको शिष्टाचार। ओके, आजको भिडियोले तपाईँलाई केही सपोर्ट हेल्प भयो होला भन्ने आशा गर्दछु। जाँदा जाँदै फेरि पनि युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस्। Thank you for watching.